5 बजे, बेलुका 5 बजेसम्म चाहिँ बन्द हुन सक्ने सम्भावना छ हैन। देशका नेताहरू पनि विरोधी छन्, किनभने अब सामाजिक सञ्जाल भनेको त एउटा अब धेरैजनाको कमाइ खाने बाटो पनि त्यही हो हैन। अब अनि पढाइ लेखाइ शिक्षादेखि लिएर धेरै कुराहरू चाहिँ हाम्रो सामाजिक सञ्जालबाट भइरहेको हो हैन, सामाजिक सञ्जालले दिइरहेको हो। अनि वास्तवमा भन्ने हो भन्दाखेरि अब फेसबुक लगायत गुगलले मेटा कम्पनीले कर पनि तिरिरहेकै रहेछ हैन। कर पनि 2079 80देखि नै कर सुचारू भइसकेको रहेछ र अहिलेसम्म तिरिरहेकै रहेछ हैन। मैले त्यो के के कुराहरू जानकारी पनि पाएको छु। के थियो, म लगायत हाम्रो ब्लगरहरू, हाम्रो कन्टेनरहरू जो कन्टेन्ट बनाएर एउटा आफ्नो घर व्यवहार, आफ्नो घर परिवार एउटा जीविकोपार्जन गर्ने बाटो पनि यही थियो क्या। अनि त्यही कारणले गर्दाखेरि अहिले त्यो बाटो पनि बन्द हुन लागेको छ हैन। अब कहिलेसम्म चाहिँ हुने हो, कहिले चाहिँ खोल्ने लाएर बन्द गर्दाखेरि हामी सबैजनाको लागि एकदमै घाटा छ हैन। हामीलाई मात्र होइन, नेपाल सरकारलाई नै घाटा छ क्या यो सामाजिक सञ्जाल बन्द गर्दाखेरि चाहिँ हैन। तर पनि उहाँहरूले अब केही सोचेरै गर्नु लाग्नु भयो होला हैन, जहाँसम्म लाग्छ। अब उहाँहरूको आज यही सामाजिक सञ्जालहरूलाई अहिले अलिकति अब दर्ता गरेर राम्रो तरिकाले अगाडि बढाउने सोचमा हो कि धेरैजना आन्दोलनमा पनि उत्रिन सक्ने कुराहरू छ हैन। अनि त्यही कारणले गर्दाखेरि अब धेरैजना विरोध गर्दै हुनुहुन्छ, तर विरोध गर्दा गर्दै पनि अब हाम्रो नेपाल सरकारले अब बन्द गर्छ भने अब त्यसमा त हामीले भने हामी जनताले बोलेर पनि नसक्ने हैन। विशेष गरी म के भन्न चाहन्छु भने अहिले हाम्रो सामाजिक सञ्जाल बन्द हुँदै गर्दा हैन, हाम्रो नेपालमा चल्ने अझै पनि 5वटा सामाजिक सञ्जालहरू चालु हुन्छ। हाम्रो देश तथा विदेशमा हुनुहुने आफन्तजनहरूसँग सम्पर्क गर्न सकिन्छ। यस कारणले गर्दाखेरि बन्द होला या नहोला त्यो त अब आजको दिनले बताउँछ, तर पनि आफ्नो एउटा सावधानको लागि हैन, अब आफ्नो उसको लागि भए पनि कतिपयले त भाइबर चलाउनु हुँदैन, उहाँहरूलाई के भन्न चाहन्छु भने यो भाइबर खोलेर आफ्नो के अरे आफन्तीजनहरूलाई सम्पर्क गर्ने कोसिस गर्नुहोला। भाइबर चाहिँ आफ्नो मोबाइलमा डाउनलोड गरेर भाइबर अपलोड गरेर अनि आफ्नो साथीभाइ आफन्तजनहरूसँग सम्पर्क गर्न सक्नुहुन्छ। हेलो गाइज, नमस्ते, नमस्कार। म तेज बिसी र तेज बिसी अफिसियल युट्युब च्यानल हेरेर बस्नुहुने सबैमा हार्दिक नमस्कार छ। के कस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ व्यस्त मस्त रहनुहोला भन्न चाहन्छु भने आज धेरै दिनपछि भिडियो लिएर आउँदैछु। सायद यो अन्तिम पनि भिडियो हुनसक्छ, किनभने हाम्रो नेपालमा अब फेसबुक अनि युट्युब लगायत धेरै सामाजिक सञ्जालहरू बन्द हुँदैछ हैन। 26वटा सामाजिक सञ्जालहरू बन्द हुँदैछ। त्यस कारणले गर्दाखेरि हिजो नै बन्द हुने कुरा थियो, हिजो चाहिँ भएन, हिजो राति नै बन्द हुने कुरा थियो। तर के के सामाजिक सञ्जालहरू चाहिँ बन्द भइसकेको अवस्था छ र केही कुराहरू चाहिँ अझै पनि बन्द हुने क्रममा छ हैन। त्यही कारणले गर्दाखेरि चाहिँ आज भिडियोमा आएको म चाहिँ हैन, अलिकति बनाइदिउँ न त, अन्तिम भिडियो भए पनि हैन बनाइदिउँ, त्यही भएर यसो भिडियो बनाउन लागेको। कस्तो लाग्छ हाम्रो भिडियोलाई हेरेर प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला र च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। सकेसम्म म भिडियो ल्याउने कोसिस चाहिँ गर्नेछु हैन। अब त्यस्तै त्यस्तै छ हैन। अनि त्यही भएर सबैजनाले हाम्रो भिडियोलाई एकदम धेरै माया गरिदिनु होला, धेरै साथ सपोर्ट अनि लाइक कमेन्ट अनि सेयर गरिदिनु होला भन्न चाहन्छु। विशेष गरी चाहिँ आजको बिहानदेखिको समाचारहरू मैले सुनेको होइन, अब यताउति गएको त छैन समाचारहरू सुन्दै, अनि त्यही कारणले गर्दाखेरि अब अहिलेसम्म चाहिँ अब 5 बजे, बेलुका 5 बजेसम्म चाहिँ बन्द हुन सक्ने सम्भावना छ हैन। अब त्यसमाथि हाम्रो देशका नेताहरू पनि विरोधी छन्, किनभने अब सामाजिक सञ्जाल भनेको त एउटा अब धेरैजनाको कमाइ खाने बाटो पनि त्यही हो हैन। अब अनि पढाइ लेखाइ शिक्षादेखि लिएर धेरै कुराहरू चाहिँ हाम्रो सामाजिक सञ्जालबाट भइरहेको हो हैन, सामाजिक सञ्जालले दिइरहेको हो। अनि वास्तवमा भन्ने हो भन्दाखेरि अब फेसबुक लगायत गुगल ले मेटा कम्पनीले कर पनि तिरिरहेकै रहेछ हैन। कर पनि 2079-80 देखि नै कर सुचारू भइसकेको रहेछ र अहिलेसम्म तिरिरहेकै रहेछ हैन। मैले त्यो के के कुराहरू जानकारी पनि पाएको छु र कर तिर्दा तिर्दै पनि अब नेपाल सरकारले बन्द गर्छ युट्युब च्यानल लगायतका हैन, फेसबुक लगायतका हैन, धेरै कुराहरू अन्य 26 दुई दर्जन जति सामाजिक सञ्जालहरू एप्सहरू बन्द हुने क्रममा छन् हैन हाम्रो देशका अलि ठुला बडाहरू हैन। अब त्यही कारणले गर्दाखेरि धेरै हाम्रो अब कलाकार क्षेत्रका साथीहरू लगायत हाम्रो पत्रकार साथीहरू अनि अन्य धेरैजना अब धेरै हाम्रो जनताहरू अनि उहाँहरूलाई पनि अलिकति गाह्रै भएको छ, किनभने हाम्रो कमाइ खाने भाँडो नै यही थियो। म लगायत हाम्रो ब्लगरहरू, हाम्रो कन्टेनरहरू जो कन्टेन्ट बनाएर एउटा आफ्नो घर व्यवहार, हाम्रो आफ्नो घर परिवारलाई त एउटा जीविकोपार्जन गर्ने बाटो पनि यही थियो क्या। अनि त्यही कारणले गर्दाखेरि अहिले त्यो बाटो पनि बन्द हुन लागेको छ हैन। अब कहिलेसम्म चाहिँ हुने हो, कहिले चाहिँ खोल्ने हो, दर्ता गर्नु त पर्छ, दर्ता हुनुपर्छ, किनभने अब नेपालमा पनि एउटा फेसबुकहरू सबै कुराहरू दर्ता हुनुपर्छ हैन। त्यो चाहिँ मान्छु। तर अब यो अचानक आएर टक्क लाएर बन्द गर्दाखेरि हामी सबैजनाको लागि एकदमै घाटा छ हैन। हामीलाई मात्र होइन, नेपाल सरकारलाई नै घाटा छ क्या यो सामाजिक सञ्जाल बन्द गर्दाखेरि चाहिँ हैन। तर पनि उहाँहरूले अब केही सोचेरै गर्नु लाग्नु भयो होला हैन, जहाँसम्म लाग्छ अब उहाँहरूको सोच नै होला, केही सोचेरै राम्रै सोचेर गर्नुभयो होला, राम्रै मनमा केही सोच्नु भयो होला कि अब यो गऱ्यो भने हामीलाई फेरि अझ योभन्दा राम्रो केही ल्याउने सोच छ कि हैन। आज यही सामाजिक सञ्जालहरूलाई अहिले अलिकति अब दर्ता गरेर राम्रो तरिकाले अगाडि बढाउने सोचमा हो कि भन्ने पनि हैन। अब धेरै कुराहरू हुन्छ। अनि त्यही कारणले गर्दाखेरि धेरै जनताहरू पुरै नेपाली जनताहरू, नेपाली आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू जति पनि हुनुहुन्छ, फेसबुककर्ता युट्युबकर्ता जति पनि चलाउने उहाँहरू हुनुहुन्छ, धेरैजना आन्दोलनमा पनि उत्रिन सक्ने कुराहरू छ हैन। अनि त्यही कारणले गर्दाखेरि अब धेरैजना विरोध गर्दै हुनुहुन्छ। तर विरोध गर्दा गर्दै पनि अब हाम्रो नेपाल सरकारले अब बन्द गर्छ भने अब त्यसमा त हामीले भने हामी जनताले बोलेर पनि नसक्ने हैन। उनीहरूले गर्छु भनेपछि एमसिसी भित्राउँछु, भित्र हामीले जनताहरूले लड्यौँ, दुनियाँ गऱ्यौँ, ढुङ्गा मुढा गऱ्यौँ, यताउति गऱ्यौँ, उल्टै हामीलाई नै घाटा भयो, हाम्रै साथीहरूलाई चोटपटक लाग्यो, हाम्रै साथीहरू कतिजना घाइते भए, कतिजना मारिए, तर पनि एमसिसी भित्रियो। अनि त्यस्ता कुराहरू त धेरै कुराहरू छन् नि हैन नेपालमा। अब नेपाल सरकारले हैन अब आफूले चाहिँ गर्ने केही पनि होइन हैन, अब आफूले गर्ने केही होइन। अनि त्यही कारणले गर्दाखेरि आफूले गर्न नसक्ने कुराहरू चाहिँ आफूले सक्दो आफूले गर्ने भनेको अब नेपालमा के छैन, के कुराको घटी कमीहरू छ हैन, त्यो कुराहरूलाई चाहिँ हेर्न पर्ने खासमा। ती कुराहरू चाहिँ अब अहिलेसम्म अब नेपाल सरकारबाट त्यो कुराहरू चाहिँ हेरिएको छैन नि त अहिलेसम्म हैन। त्यो कुराहरू त बन्दै छ। अनि त्यही कारणले गर्दाखेरि अब के हुन्छ हेरौँ, अब 5 बजेसम्म जानकारी आउँछ होला हैन, बन्द हुने या नहुने। अब वाट्सएप त हिजोदेखि चलिरहेको थियो, फेसबुक पनि चलिरहेको थिएन हिजो 12 बजेदेखि चाहिँ राम्रोसँग, अहिले चाहिँ चलिरहेछ फेसबुक। अनि एनसेलले चाहिँ डाटा नै बन्द गरिसक्यो हैन सरकारको नियमअनुसार। र धेरैजना अब डाटा लिनुभएको, रिचार्ज कार्ड अपलोड गरेर डाटा तान्नुभएका, डाटा लिएर आफ्नो सामाजिक सञ्जाल चलाउनुभएका उनीहरूलाई नै धेरै घाटा भएको छ। किनभने अब कति पैसा खर्च गरी गरी बिचराहरूले डाटा तान्नु भएको होला हैन। त्यही माथि अचानक एनसेलले बन्द गरिदिँदाखेरि उहाँहरूलाई पनि अलि धेरै घाटा भएको छ। तर पनि अब के गर्नु, हामीले भनेर मात्रै हुँदैन हैन। उनीहरू दूरसञ्चार हैन, अब उहाँहरूको काम हो। उहाँहरूले अब के के गर्नुहुने हो, अब के अनुसारले चाहिँ बन्द गर्न लाग्नु भएको हो, अनि त्यो चाहिँ अब उहाँहरूलाई नै थाहा होला। मैले चाहिँ खासै बोल्न पनि आउँदैन, अलिअलि कुराहरू राखेको मात्रै हो। किनभने अब आज अन्तिम जस्तै लाग्यो होइन, अलि अप्ठ्यारो लाग्यो। धेरै कुराहरू भन्न मन थियो, तर अब बोल्न पनि आउँदैन कि खासै मलाई चाहिँ। फेरि अलिअलि आफूले जानेका कुराहरू यसो पोख्ने हो। अनि हामीले अब फेसबुक चलाउन, युट्युबहरू चलाउन पायौँ भने अवश्य पनि भेटघाट हाम्रो भइरहनेछ युट्युब तथा फेसबुकहरूमा धेरै कुराहरूमा। विशेष गरी म के भन्न चाहन्छु भने अहिले हाम्रो सामाजिक सञ्जाल बन्द हुँदै गर्दा हैन, हाम्रो नेपालमा चल्ने अझै पनि 5वटा सामाजिक सञ्जालहरू चालु हुन्छ। त्यसमध्ये पनि हामीले भाइबरलाई चाहिँ एकदमै महत्त्वपूर्ण तरिकाले हेर्नुपर्छ, किनभने भाइबरले हामीलाई हाम्रो देश तथा विदेशमा हुनुहुने आफन्तजनहरूसँग सम्पर्क गर्न सकिन्छ। यस कारणले गर्दाखेरि बन्द होला या नहोला त्यो त अब आजको दिनले बताउँछ, तर पनि आफ्नो एउटा सावधानको लागि होइन, अब आफ्नो उसको लागि भए पनि कतिपयले त भाइबर चलाउनु हुँदैन। उहाँहरूलाई के भन्न चाहन्छु भने यो भाइबर खोलेर आफ्नो के अरे आफन्तीजनहरूलाई सम्पर्क गर्ने कोसिस गर्नुहोला। भाइबर चाहिँ आफ्नो मोबाइलमा डाउनलोड गरेर भाइबर अपलोड गरेर अनि आफ्नो साथीभाइ आफन्तजनहरूसँग सम्पर्क गर्न सक्नुहुन्छ। त्यही भएर मैले पनि धेरैजना आफन्तहरूलाई भनिसकेको छु र मैले पनि भाइबर चालु गरेको छु। मैले भाइबर पहिला एकचोटि चलाउँथेँ इन्डिया काम गर्न गएको बेला पहिला, अनि त्यसपछि मलाई भाइबर खासै ठिक लागेन, मैले चलाउँथिनँ। अब त इमो लगायत इमो, वाट्सएप अनि तपाईँको फेसबुकहरू सबै कुराहरू बन्द हुन थालेपछि त अब टिकटकमा भनेको त एउटा लाइभ बस्ने, भिडियो हाल्ने होइन, त्यस्तै त हो नि। अब टिकटकमा सबै मान्छेहरू अब आफन्त बुढापाकाहरू त टिकटकमा आउँछ भन्ने हुँदैन। त्यही कारणले गर्दाखेरि अब उहाँहरूलाई भाइबर मार्फत होइन आफन्तजनहरूको खबरहरू के छ कस्तो छ होइन, अब ती कुराहरू सोध्नलाई चाहिँ उहाँहरूले आफन्तीजनहरूसँग सम्पर्क गर्नुपर्ने हुन्छ। त्यही कारणले गर्दाखेरि भाइबर चाहिँ डाउनलोड गरेर राख्नुहोला। हाम्रो घरमा अलि डिस्टर्ब पनि आएको होला, फर्निचर यहीँनिर रोड, अब रुम पनि एउटै छ होइन, अलिकति अब खानाहरू बनाउँदैछ बुढीले चाहिँ यतातिर, छोरो चाहिँ एउटा पर खेल्दैछ। म चाहिँ अलिकति भिडियो बनाइदिउँ न त आज भनेर चाहिँ बनाइदिएको। कस्तो लाग्यो मेरो भनाइहरू, ती भनाइहरू पनि तपाईँहरूले राम्रो लागे राम्रो कमेन्ट गर्नुहोला र नराम्रो लागे नराम्रो कमेन्ट गर्नुहोला। तपाईँहरूको मनमा जस्तो लाग्छ मेरो भनाइहरू त्यही अनुसारको कमेन्ट गर्नुहोला भन्न चाहन्छु। अनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। अब यसरी बन्द भयो भने त अवश्य पनि नेपाली जनताहरू लगायत धेरैजनाहरू भनौँ न, धेरै अब सबैजना अब कलाकारदेखि लिएर त्यो सबै लाई घाटा भएको छ र कतिपय त आन्दोलनमा उत्रिने तयारीमा पनि छन् होला र आन्दोलनमा उत्रिन नै सक्छ। त्यही कारणले गर्दाखेरि सबैजना आफ्नो ठाउँबाट आफ्नो आफन्तीहरूलाई जानकारी गराउँदै गर्नुहोला भन्न चाहन्छु। यति नै हो मेरो कुराहरू। अब धेरै कुराहरू राखेर पनि के फाइदा होइन, अब अलिअलि कुराहरू राखेको हो। अब फेसबुक लगायत सबै कुराहरू बन्द भइसकेपछि त अब गाह्रै छ। त्यही कारणले गर्दाखेरि सबैजनाले हाम्रो भिडियोलाई एकदम धेरै माया गरिदिनु होला, लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब गरिदिनु होला भन्दै आजको यो छोटो भनाइलाई यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त नमस्कार।